त्यो फिल्मको डायलग।
खलनायक, मलाई समात्न असम्भव मात्रै होइन, कठिन पनि छ। त तेरो पुलिस फोर्स त के, पुलिस देशकै फोर्स लगाइस् भने पनि मलाई समात्न सक्दैन। र अर्को उहाँलाई मनपर्ने डायलग मलाई थाहा छ खलनायकको, जबरजस्ती माया गरेको सबैलाई मन पर्दो रहेछ, मैले बुझिसकेँ। रोशनी होइन, तर साँच्चै गर्नु हुँदैन है, अर्काको बुढीलाई त्यसरी जबरजस्ती माया गर्नु हुँदैन, राम्रो हुँदैन, त्यसको रिजल्ट नराम्रो हुन्छ, नतिजा नराम्रो हुन्छ, गलत कामको गलत नतिजा भने जस्तै। रोशनी, म तिमीलाई असाध्यै माया गर्छु, म तिमीलाई यति माया गर्छु कि परिआयो भने म तिम्रो लागि कसैको ज्यान पनि लिन सक्छु र आफ्नो ज्यान पनि दिन सक्छु। यदि तिम्रो सिउँदोमा म बाहेक कसैहरूको सिन्दुर पर्न खोज्यो भने म त्यो सिउँदो नै मेटाइदिन्छु। यस्तो भनेको मनपर्छ?
अरू पर्छ रे, पर्छ नभन न, डाका हो, मन पर्दैन भनौँ। यहाँ पुलिस दाइहरू हिजो फेरि ट्याङ्की ट्याङ्क लौरो खाएर फेरि ढाड भाँचिएर फेरि घर आएर यहाँ गर्दै बस्नु पर्ला। दाइको जति एक्सन राम्रो छ, दाइको स्लो मोसनमा डान्स पनि त्यतिकै राम्रो छ।
स्लो मोसनमा डान्स कहाँ हुन्छ यार? स्लो मोसनमा डान्स त कहाँ हुन्छ?
स्लो मोसनको डान्स नै खतरा हुन्छ दाइ, त्यो अझै बुझ्नु भएको रहेन। त्यही भएर मैले स्लो मोसनमा एकदम के
तर हुन्छ, सिनेमाभित्र हुन्छ।
हुन्छ।
सिनेमाभित्र हामी स्लो मोसनमा पनि पिक्चराइजेसन गर्छौँ, राम्रो देखिन्छ।
1 2 3 4 1 2 गर्दै गर्नु स्लो मोसनमा भएन त त्यो, त्यही भने मैले।
भइहाल्यो,
एउटा दाइले चाहिँ, दाइको चाहिँ एक्सन डायलगहरू त धेरै छ। दाइलाई चाहिँ अब 10 मुलुकका पुलिसले पनि केही लगाएनन् होइन फिल्ममा।
भने फिल्ममै हो, बाहिर त हुनु हुँदैन थियो। फेरि दाइहरूले एकदम तल लगाइदिनुहुन्छ नि, फेरि उहाँभन्दा ठुलो कोही छैन।
त्योभन्दा जस्तो कानुनभन्दा ठुलो केही पनि छैन होइन, राज्यभन्दा ठुलो केही पनि छैन होइन।
अभियसली
दाइले चाहिँ, दाइको चाहिँ लभ स्टोरी मुभीहरू पनि छ होइन, हो कि होइन? दाइको डायलग मलाई लाग्छ, म सानै छँदा दाइहरूको फिल्महरू धेरै हेर्थेँ। दाइको चाहिँ लभ स्टोरी मुभीहरू, दाइको लभ गराएको स्टाइल, दाइको बोली, दाइले चाहिँ केटी पट्याउने स्टाइल, त्यसैले नि मैले यसो केटी पट्याउन खोज्छु, हुँदै हुँदैन दाइ एकचोटि एकदम त्यो एकदम
मैले अहिलेसम्म केटी पटाएकै छैन,
डाइरेक्ट हो।
केटीले बल्कि मलाई पटाएको छ।
केटीले तपाईँलाई पट्याएको त्यो जिउ हेरेर कोहीले पट्याउँछ जस्तो लाग्छ?
त्यसले
लाग्छ हो। अब तिमीलाई लागेर के भयो, या दिदीबहिनीलाई लाग्यो, तिमीलाई लाग्यो, पट्याउँछौ तिमी? ओके दाइ, कुनै त्यस्तो स्लो डायलग
केटीलाई पटाउनुको लागि
मलाई एउटा फर्मुला दाइ,
डायलगको आवश्यकता हुँदैन। मनबाट सफा हुनुहोस्, राम्रो मान्छे हुनुहोस्, राम्रो काम गर्नुहोस्, जेन्टलम्यान हुनुहोस्, पटिहाल्छ नि। जबरजस्ती तारिफ गर्नु पर्दै पर्दैन।
एउटा त्यही पनि एउटा मायालु, अब जस्तो मन पराएको मान्छेको अगाडि एउटा फिल्मको एउटा कुनै त्यस्तो याद छ, कुनै लभर कुनै हिरोइनलाई पट्याएको डायलग
पट्याएको ल तिमी हिरोइन, त्यसो भए म तिमीलाई पट्याउँछु म है।
ओके ओके, घुम्टो
यसलाई देख्यो भने त फिलिङ एकदम कम भयो क्या, फिलिङै आएन।
दाइ, म तपाईँको लागि जो भन्नुहुन्छ म टक्रको अगाडि ल्याउन तयार छु। ल उसलाई आएपछि फिलिङ आउँछ नि, फिलिङ आयो दाइ।
उहाँको नाम
सिसा श्रीसा
शिर्षा। ल शीर्षालाई प्रपोज हान्नु त्यसो भए।
दाइ, त्यो
शीर्षा, मलाई तिम्रो डान्स असाध्यै राम्रो लाग्यो। साँच्चै भन्यो भने म तिमीलाई पहिलादेखि धेरै माया गर्थेँ, तर मैले भन्ने मौका पाएको थिइनँ, किनभने म मुम्बई र काठमाडौँमा हुन्थेँ। आज जुम्ला आएको छु।
दाइ, यो डायलगले त यिनी रुस
साँच्चै हो नि यो फेरि।
यो
राम्रो, उहाँ साँच्चीकै राम्रो हुनुहुन्छ, उहाँले एकदमै राम्रो डान्स गर्नुभएको छ।
अब पट्याउने तरिका हो त त्यो।